आतंक गरेरै आएर सरकारमा बसेका छन्, किनभने उनीहरूले निल्नुपर्ने देशलाई निलिसकेको चाहिँ छैन।
अब सम्माननीय प्रधानमन्त्रीले त ढ्याङ्ग्रो बजाएर लखट्ने कुरा गर्नुभएको छ, के छ तपाईँहरूको तयारी?
त्यो त प्रश्नै छ, उनीहरू आतंककारी हो, आतंक गरेरै आएर सरकारमा बसेका छन्। उनीहरूको दम्ब कम हुने कुरो पनि भएन, त्यसमाथि ब्याक सपोर्ट कुन शक्तिको छ होइन, त्यो अध्ययन हुँदैछ। अब त्यो शक्तिको समर्थन रहेसम्म उनीहरू यही रूपमा प्रस्तुत हुने हो, किनभने उनीहरूले निल्नुपर्ने देशलाई निलिसकेको चाहिँ छैन।
अलिकति अब कस्तो देखियो भनेदेखि चाहिँ तीन कुनेसम्म आउँदाखेरि सरकार मौन थियो, अहिले त सरकार अलिक कडा रूपमा आउने भन्ने खालको अभिव्यक्तिहरू आइरहेको छ होइन? यो विषयलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यो एकदम सत्य हो, किनभने उनीहरू जुन स्टेपमा लुकेर आतंक गरेर आएका थिए, अब देखादेखी आतंक गरे, देखादेखी गरेको आतंकमा पनि नेपालीहरू पछाडि नै हटेको डराएकै देखेपछि बढ्ने नै भए, बढ्छन्।
भनेपछि अब के स्थिति मुठभेडको अवस्थामा जान सक्ने?
यो सोझै मुठभेड हुन सक्ने सम्भावना छ। त्यसकारण यो कन्डिसनमा कसले कसलाई धोका दिन्छ भन्न नसकिने शङ्कास्पद रहेको हुनाले हामी सबैलाई सतर्क रहौँ भन्छौँ, सतर्क रहेर गर्छौँ। हामीलाई सरकारसँग भिड्नु छैन, आफ्नै सरकार हो भने हामी भिड्नुपर्छ र।